पाल्पाको लगुवामा आइतबार बिहान बस दुर्घटना भएको छ। लु 2 ख 7279 नम्बरको बस दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार लुम्बिनी मेडिकल कलेजमा 7 र मिसन अस्पतालमा 6 जना घाइतेहरूको उपचार भइरहेको छ। घटनास्थलमा प्रहरी, स्थानीय बासिन्दा, सशस्त्र प्रहरी लगायतको टोलीले उद्धार कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका नायब उपरीक्षक रामेश्वर त्वाँतीले जानकारी दिनुभयो। बुटवलको देवीनगरबाट शव लिएर रिडी गएको बस दुर्घटनामा परेको उहाँले जानकारी दिनुभयो। घाइतेहरूमा बुटवल 17 का 38 वर्षीय विशाल रसाइली, अर्घाखाँची गुबिन्डेका 43 वर्षीय लालबहादुर विक, बुटवल 17 का 45 वर्षीय धनबहादुर सुनार, सैनामैना 6 का 50 वर्षीय श्यामबहादुर विक, अर्घाखाँची मालारानी 2 का 37 वर्षीय रमेश टोमटा रहनुभएको छ। यस्तै अर्घाखाँची डाँडा कटेरी 1 का 54 वर्षीय गोपाल नेपाली, सैनामैना 6 रूपन्देहीका 29 वर्षीय मिरा रामधान घाइते हुनुभएको छ। यस्तै बुटवलका 48 वर्षीय माधव बस्याल, मालारानी अर्घाखाँची 22 का दीपक विक, तुलसी विक रहनुभएको छ। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर छ। घाइतेहरूमा 7 जनाको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचार भइरहेको छ भने 6 जनाको मिसन अस्पतालमा उपचार भइरहेको छ। मृतकको पहिचान खुल्न सकेको छैन। मृतकको शव बसले च्यापिएकोले निकाल्न समय लागेको हो। थप विवरणको लागि हामीसँगै रहनुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।